सरकारले निजगढ द्रुत मार्ग र गौतम बुद्ध विमानस्थलका लागि झण्डै 14 अर्ब बजेट छुट्याएको हो। संसदमा आगामी आर्थिक वर्षको बजेट पेश गर्दै अर्थमन्त्री कृष्ण बहादुर महराले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि आगामी आर्थिक वर्ष बोलपत्र आह्वान गर्ने बताउनु भएको छ। त्यस्तै लुम्बिनी विमानस्थल एक वर्षमा निर्माण सक्ने र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आगामी आर्थिक वर्षबाट सुरु गरी 4 वर्षमा सम्पन्न गर्ने उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्ण बहादुर महराले संसदमा जानकारी दिनुभयो।
निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणका लागि विगतमा तयार गरेको विस्तृत आयोजना प्रतिवेदन अध्ययन गरी आगामी आर्थिक वर्षमा बोलपत्र सम्बन्धी प्रक्रिया सुरु गरिनेछ। निर्माणाधीन गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य 2075 चैत्रभित्र सम्पन्न गरिनेछ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य आगामी आर्थिक वर्षमा सुरु गरी 4 वर्षभित्र सम्पन्न हुनेछ। यी 3 विमानस्थलको लागि रु 13 अर्ब 72 करोड विनियोजित गरेको छु।
यस्तै काठमाडौँ निजगढ द्रुत मार्गका लागि सरकारले 10 अर्ब 14 करोड रकम विनियोजन गरेको छ। नेपाली सेनालाई निर्माणको जिम्मा दिइएको यस आयोजनाको आइतबार मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालले शिलान्यास गर्नुभएको थियो। प्रस्तुत बजेटमा बुढीगण्डकी जलविद्युत आयोजनाका लागि 10 अर्ब 17 करोड विनियोजन गरिएको छ। त्यस्तै माथिल्लो तामाकोशीका लागि 56 करोड विनियोजन गरिएको छ भने हुलाकी राजमार्गको 500 किलोमिटर 2 वर्षभित्र सक्ने गरी 4 अर्ब 27 करोड बजेट छुट्याइएको छ।
बुढी गण्डकी जलविद्युत आयोजना इन्जिनियरिङ खरिद, निर्माण र लगानी मोडेलमा अगाडि बढाइने गरी प्रक्रिया अगाडि बढाइनेछ। यस आयोजनाको मुआब्जा वितरण र सञ्चालन खर्चका लागि रु 10 अर्ब 17 करोड विनियोजित गरिएको छ।
यसैगरी अर्थमन्त्री महराले सिक्टा सिंचाई आयोजना, भेरी बबई आयोजना लगायतका 4 आयोजनाका लागि 5 अर्ब र कोशी कोरिडोर, कालीगण्डकी कोरिडोर, कर्णाली कोरिडोरका लागि 2 अर्ब 3 करोड विनियोजन गरिएको जानकारी दिनुभयो। त्यसैगरी रेलमार्गका लागि 4 अर्ब 2 करोड बजेट र मध्य पहाडी लोकमार्ग कालोपत्रे गर्न 4 अर्ब 3 करोड विनियोजन गरिएको छ। राजधानीवासीको निकै आशाको आयोजना मेलम्ची आयोजनाका लागि 6 अर्ब 57 करोड विनियोजन गरिएको छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमलाई 1 अर्ब 93 करोड विनियोजन गरिएको छ भने डोल्पा र हुम्ला सदरमुकामलाई सडक सञ्जालमा जोड्न 30 करोड विनियोजन गरिएको छ।
पूर्व पश्चिम रेल र मेट्रो तथा मोनोरेल विकास आयोजना अन्तर्गत पूर्व पश्चिम विद्युतीय रेलमार्गको बर्दिवास मेची खण्ड र बुटोल महाकाली खण्ड तथा काठमाडौँ वीरगञ्ज रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ।
यस वर्ष पुरानै कार्यक्रमहरूको निरन्तरता भए पनि अघिल्ला वर्षहरूको तुलनामा बजेटको आकार बढाइएको छ। मुलुकको आर्थिक विकास र समृद्धिमा प्रतिबद्ध देखिएका राजनैतिक दल र सरकारले राष्ट्रिय गौरवका आयोजनाहरूलाई बजेटमा जस्तै व्यवहारमा पनि प्राथमिकता दिनु आवश्यक छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट सन्दीप परियारको रिपोर्ट।